मेरो नाम गीता जोशी। म श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्रा।
के तपाईलाई चाहिँ के लागेको छ यो घटनापछि?
मलाई एकदमै नराम्रो लागिरहेको छ। हाम्रो एकदमै मिल्ने साथीको ज्यान गएको छ र हामी धेरै असुरक्षित रहेछौँ भन्ने लागिरहेको छ।
अब जस्तो अब घर परिवारमा विद्यालयमा त्यो घटनापछि चाहिँ कस्तो किसिमको कुरा हुन्छ घरमा, विद्यालयमा शिक्षकहरूले अथवा गाउँको अन्य मान्छेहरूले के भन्नुहुन्छ?
हाम्रो साथीले ज्यान गुमाएको छ र हामीहरू असुरक्षित रहेछौँ भन्ने हुन्छ।
घरको मान्छेले एक्लै स्कुल जाऊ भन्न अथवा एक्लै काम गर्न जाऊ भन्न घरका मान्छेले केही भन्छन् कि भन्दैनन्?
एक्लै नजाऊ, मान्छे छ।
नमस्ते, मेरो नाम जानकी भट्ट। म महुलिया उल्टाखाम श्री सरस्वती माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्ने छात्रा।
के भइरहेछ त्यो घटनापछि तपाईँहरूलाई चाहिँ?
आफ्नै कक्षामा पढ्ने, एकै बेन्चमा पढ्ने भएकाले हल्का नराम्रो भएको छ। मिल्ने साथी कसैसँग यताउता नजाने भएकाले धेरै नराम्रो लागिरहेछ।
अनि त्यो भइसकेपछि तपाईँहरूलाई चाहिँ आफूमा आफ्नो बारेमा चाहिँ के सोच्नुभयो?
त्यस्तो सोच्दाखेरि आफ्नो म आफू त्यो ठाउँमा भएको भए मलाई कस्तो लाग्थ्यो भनेर सोचिया हुन्छ, डर लागिरहेको हुन्छ।
जस्तो स्कुल आउनुहुन्छ जानुहुन्छ, अन्य अन्य स्कुल बाहेक अन्य काम पनि गर्नु पर्ला होइन, अनि त्यो बेला चाहिँ अब एक्लै हिँड्न डर लाग्ने समस्या हुनसक्छ कि अथवा के चाहिँ फिलिङ गर्नुभयो त्यो भइसकेपछि तपाईँको एकदम मिल्ने साथीसँग त्यस्तो घटना भएपछि चाहिँ?
पहिला एक्लै पनि आउँथेँ, आजभोलि एक्लै आउन मलाई डर लाग्छ। आयो भने कसै साथमा पडोसी साथी या दाइ कसैलाई पनि साथमा लिएर आउँछु। पहिला डर लाग्थेन त्यति, त्यो घटना भइसकेपछि हल्का डर भएको फिलिङ हुन्छ।
मेरो नाम पूजा चन्द हो। म कक्षा 9 मा पढ्ने छात्रा हुँ। श्री सरस्वती माध्यमिक विद्यालय उल्टाखाममा पढ्छु।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो घटना भइसकेपछि?
धेरै नै राम्रो लाग्यो। आफ्नो साथी
त्यो साथीको बारेमा बताइदिनु न, कस्तो थियो साथी?
साथी धेरै राम्रै थिए, सबैसँग मिलेर बस्थे, सबलाई समान व्यवहार गर्थे।
नमस्ते, मेरो नाम लक्ष्मी बडु हो। म श्री सरस्वती माध्यमिक विद्यालय महुलिया उल्टाखाममा पढ्ने कक्षा 9 मा पढ्ने छात्रा।
यहाँ तपाईँकै साथीसँग एउटा नराम्रो घटना भएको छ, तपाईँहरूलाई पनि थाहा छ होइन? त्यसपछि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, के चाहिँ तपाईँहरूलाई त्यस्तो कस्तो भइरहेछ भनिदिनु न।
जान आउन स्कुल आउने बेला डर, जाने बेला डर, कस्तो भएको होला, आफ्नै शरीरमा भएको भए कस्तो होला, यस्तो डर, जाने बेला पनि डर, आउने बेला डर, साथीसँग नभएको बेला कस्तो हुन्छ होला भनेर यस्तै डर लागिरहन्छ।
हजुरको परिचय पाउनु।
म देवकी पाण्डे, यस विद्यालयकै शिक्षक, विगत 30 वर्षदेखि यस विद्यालयमा अध्यापन गरिरहेको छु। अब हामीले जाने बुझेसम्म विद्यार्थी चाहिँ एकदम अनुशासित विद्यार्थी हो। बाहेक उसका अरू दिदीबहिनीहरू पनि यसै विद्यालयमा अध्ययनरत छन्। हाल पनि दिदी चाहिँ 10 क्लासमा अध्ययनरत छ, बहिनी 6 क्लासमा छ। एकदम अनुशासित विद्यार्थी छन् उनीहरू। कुनै पनि दिदीबहिनीहरूमा त्यस्तो अनुशासनहीनता कुनै उसमा पनि देखिएको छैन। पढाइमा पनि राम्रा छन्। सामान्य खाना लाउनु पुग्ने परिवारका विद्यार्थीहरू हुन्। अब त्यस्ता विद्यार्थीमाथि यस्तो अभद्र व्यवहार भएर उनीहरूको निम्रतापूर्वक नम्र यसरी उनीहरू मारिएका छन् भने चाहिँ सबैलाई यो चाहिँ एकदम आश्चर्य दुःखजनक घटना भएको देखेर हामी सबै सशङ्कित आतङ्कित बनेका छौँ हामीहरू पनि। भनेपछि विद्यार्थीहरूमा त एउटा नराम्रो प्रभाव परेको छ। उनीहरू एकदम मानसिक रूपले विचलित भएका छन्। पढ्नमा पनि उनीहरू त्यति धैर्य दिएर पढ्न सकिराखेका छैनन्। भनेपछि उनीहरूका दिदीबहिनीहरूमा पनि मात्र होइन, सबै हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ यस्तो त्रासको माहौल सिर्जना।
निर्मला पन्तको दिदी हुनुहुन्छ मनिषा। उहाँ चाहिँ यही घर नजिकै रहेको सरस्वती माध्यमिक विद्यालयमा कक्षा 10 मा पढ्नुहुन्छ र त्यो दिन के भएको थियो भनेर थोरै हामी उहाँसँग चाहिँ बुझ्न गइरहेका छौँ। त्यो दिन के भएको थियो, के चाहिँ भनेको थियो बहिनीले? तपाईँ घरमै हुनुहुन्थ्यो, घरमा बुवा हुनुहुन्थेन, के भएको थियो भनिदिनु न।
बिहान 11 बजेतिर निर्मलाले साइन्सको फेयर बनाउन रोशनीको घर जानु छ, म त्यहाँ जान्छु भनेर ऊ तयार भएकी थिए। अनि मैले भने अहिले नजा रोशनीको घर, खालि टिभी हेर्ने मात्रै हो, उहाँ गएर के पढ्ने हो भने। मैले भूमिकाको घर म्याथको प्र्याक्टिस बुक ल्याउन जान्छु, म उहाँ जान्छु, घरमै बसिस्, म आएपछि जालिस गयो पनि भने। अनि उसले छिटो आइस्, नआयो भने मम्मीलाई बताइदिनु भने। त्यसपछि म भूमिकाको घर गएँ। म भूमिकाको घर पुग्ने बित्तिकै ऊ रोशनीको घर गइसकेको रहेछ।
अनि त्यो अब घटना भएको एक महिना जति भयो होइन, अनि त्यसपछि चाहिँ तपाईँलाई त्यही घरको एकजना सदस्य हुनुहुन्छ होइन, अब बुवा आमादेखि लिएर सबै दुखी हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यो भइसकेपछि आफूलाई कस्तो नराम्रो कस्तो लाग्यो, डर लागेको छ कि के भएको छ तपाईँलाई भनिदिनु न?
यस्तो हृदय विदारक घटना मेरो घरमा पहिलोपटक घटेको हुनाले आफ्नै बहिनीमाथि यस्तो अपराध भएर पछि उसको हत्या भएको हुनाले एकदमै उकुस मुकुस भइराखेको छ। घरको वातावरण पनि एकदमै सुनसान भएको छ। त्यसकारण मलाई धेरै नराम्रो लागेको छ।
व्यक्तिगत रूपमा आफूलाई पनि त्यस्तो डर लागेको छ कि केही छ कि के छ?
यस्ता घटनाहरू हाम्रो समाजमा पनि घट्न सक्ने रहेछन् भनेका भएका कारणले हामीहरू छोरीहरू धेरै असुरक्षित छन् भन्ने महसुस भए हुनाले मलाई डर लागेको छ।
अब चाहिँ बहिनीमाथि जुन यस्तो प्रकृतिका यस्ता घटना गर्ने मान्छेलाई के गर्नुपर्छ, के गर्यो भने चाहिँ तपाईँहरू बाँकी रहेको किशोरीहरू युवतीहरू सुरक्षित हुन्छु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्ता अपराध गर्ने व्यक्तिहरूलाई मृत्युदण्ड जस्ता सजायहरू दिनुपर्छ या आजन्म कैद कारावास जस्ता सजायहरू दिएर दोस्रो पटक यस्ता घटनाहरू समाजमा निम्तिन नसकुन् भन्ने सजाय दिए।
अहिले हामी माझ नागरिक समाज कञ्चनपुरका सहसचिव प्रभुनिधि पन्त हुनुहुन्छ, जसले घटनालाई केही नजिकबाट निहाल्ने प्रयास पनि गर्नुभएको छ र यो घटना भइसकेपछि अहिले कञ्चनपुरको अवस्था खास गरी कस्तो छ?
धन्यवाद। खास गरेर निर्मला बहिनीको जुन बलात्कारपछि हत्या भनेर हामीले ठम्याएका छौँ, त्यो शव प्राप्त भयो। त्यो शव प्राप्त भएको करिब करिब 2 घन्टा पछि कञ्चनपुरमा एउटा तनावपूर्ण स्थिति सिर्जना भयो। प्रहरीबाट सयौँ को मात्रामा अश्रु ग्यासहरू हानिए, महिलाहरूलाई घाइते भए, पुरुषहरू घाइते भए, एउटा नगरपालिकामा घेराउ भयो, बजारमा एकदमै तनावको स्थिति भयो। त्यो हुँदाहुँदै आन्दोलनले चाहिँ उग्र रूप लिइसकेपछि आजसम्म आइपुग्दाखेरि हाम्रो 3-4 जना भाइहरू एउटा आफ्नो एउटा जीवनको मरण दोसाँधको अवस्था हुनुहुन्छ भने एकजना भाइले शहादत प्राप्त गर्यो र घाइते भाइहरूको मैले नजिकबाट उहाँहरूलाई हेर्दाखेरि उहाँहरूको अङ्गभङ्ग हुने नै सम्भावना बढी छ। भनेपछि आम यहाँको जनमानसमा त्यो घटना घटिसकेपछि प्रहरीप्रतिको एउटा जुन किसिमको विश्वास थियो, त्यो विश्वासको वातावरण, प्रहरी र समुदायको विश्वासको वातावरणमा एउटा चाहिँ दरार आएको छ भने अर्कोतिर आफ्ना छोरी नानीहरूलाई स्कुल पठाउने, क्याम्पस पठाउने सवालमा चाहिँ उहाँका गार्जियनहरूमा एउटा त्रासको वातावरण चाहिँ भएको अवस्था छ।
है।